त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तार र विकासका लागि भन्दै सरकारले मनोहरा वरपर जग्गा अधिग्रहण थालेको लामो समय भइसकेको छ। सरकारले काठमाडौँ र भक्तपुरमा गरेर 2000 रोपनी जग्गा अधिग्रहण गरेको छ। तर सरकारले यसरी अधिग्रहण गरेका जग्गामा बसोबास गराउन ल्याएको मनोहरा जग्गा एकीकरण आयोजना अझै सम्पन्न हुन सकेको छैन। शनिबार संसदको विकास समितिका सभापति लगायतको टोलीले योजनाको निरीक्षण गरेको थियो।
खास गरिकन यहाँ पूर्वाधारको काम हुन नपाइरहेको अवस्थामा, विकासका कामहरू पनि हुन नसकिरहेको अवस्थामा त्यसलाई प्रभावकारी बनाउने भन्ने कुरा हो। अर्को हामी सँगसँगै आज के गर्दैछौँ भने मनोहरा ल्यान्ड पुलिङ जग्गा अधिग्रहण एकीकरणको जुन आयोजनाको हामीले हेरिरहेका छौँ, त्यो प्रोग्राम राम्रोसँग अगाडि बढे पछाडि पनि यहाँका धेरै समस्याहरू सल्भ हुन्छन्। त्यस कारणले हामी त्यो प्रक्रियालाई अगाडि बढाउनको लागि, त्यो आवश्यक पूर्वाधार बनाउनको लागि पनि निर्देशन दिइसकेका छौँ र त्यो काम पनि अगाडि बढेको छ। हाम्रो यहाँ नगरपालिकाको कार्यकारी प्रमुख पनि यहाँ हुनुहुन्छ, आयोजना प्रमुख पनि हुनुहुन्छ र अब जनतासँग लिएको 12-13 वर्ष अगाडि लिएको जग्गा अब ठिक व्यवस्थापन गरेर बाटो सबै व्यवस्थापन गरेर फिर्ता गर्ने समय आएको छ।
नेपाल सरकारले 2064 सालमा निर्णय गरी उक्त क्षेत्रमा रहेको सम्पूर्ण जग्गामध्ये करिब 333 रोपनी जग्गा फुकुवा गरेको थियो। सरकारले उक्त क्षेत्रमा पूर्वाधार विकास गर्नका लागि लाग्ने जम्मा रकममध्ये 25% जनसहभागिता, 75% नेपाल सरकार र नेपाल नागरिक उड्डयन प्राधिकरणको तर्फबाट बेहोर्ने निर्णय गरेको थियो। स्थानीय जनताले भने समयमा नै आयोजना सम्पन्न नहुँदा समस्या भएको बताएका छन्।
हामी साह्रै पीडितमा परिसकेका छौँ। हाम्रो 2000देखि जग्गा 6000सम्म मुआवजा लियौँ। अब पहिला जस्तो घटना हो, 6 किस्ता 7 किस्ता होइन, कर्मचारीले सापट्टि दिइहाले पैसा जस्तो होइन, राज्यले एकैचोटि दिनु पर्यो। हाम्रो मुआवजा लिने हो भने नलिने हो भने छोडिदिनु पर्यो।
अब फेरि एयरपोर्टले चाहिँ उठाउँछ भनेर लागिरहेको छ। त्यसमा ठिक छ, विकासलाई हामीले रोक्नेवाला यहाँको मान्छेहरूले अहिलेसम्म कुरो उठाएको छैन, विकासलाई रोक्ने पनि छैन। तर उचित मूल्याङ्कन, उचित चाहिँ समयमा उचित कुरा के हो, ठिक दिएपछि उसले अर्को ठाउँमा सिफ्ट हुन सक्छ कि सक्दैन भन्ने कुरा ख्याल गरेर यहाँहरूले त्यसलाई चाहिँ भ्यालुएसन गरिदिएर दिनुपर्छ।
अहिलेसम्म आयोजनाका लागि काठमाडौँतर्फ 1000 रोपनी छ भने ठिमीतर्फ 700 रोपनी जग्गा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथ सबिन ढकाल, काठमाडौँ।